कार्यान्वयनको सन्दर्भमा चाहिँ यो पटकको बजेट जनपक्षीय बजेट मलाई लागेको छ, सबै क्षेत्रहरूलाई समेटिएको छ। केही हदसम्म चुनौती छ हाम्रा बिचमा, यो कोरोना महामारीको यो चपेटामा हामी छौँ र तेस्रो भेरिएन्टको आशंका पनि गरिरहेको अवस्थामा हामी अलिकति सशङ्कित हुने अवस्था छ। यद्यपि सरकारले कोरोना नियन्त्रण र भ्याक्सिनको लागि जुन बजेटहरू विनियोजन गरेको छ, त्यसरी हेल्थ सेक्टरमा जसरी यो पटक यति धेरै प्रायोरिटी राखेर बजेट विनियोजन भएको छ, त्यसले पक्कै पनि त्यसलाई एउटा व्यवस्थापन गरेर सरकारले यो अहिलेको बजेटलाई कार्यान्वयन गर्ने हो भने भोलिका पिँढीहरूलाई यसको निरन्तरताले पक्कै पनि भोलिका पिँढीहरूले चिन्ता लिनुपर्ने अवस्था छैन र देश विकासमा यो एउटा महत्त्वपूर्ण टेवा, एउटा चाहिँ विकासको एउटा राम्रो शुभारम्भ हुन सक्छ भन्ने लाग्छ।
बजेट योपालि पनि सधैँ झैँ प्रभावकारी ढङ्गले नै आएको छ आर्थिक वर्ष 2078-79 को र चाहिँ वर्षको अन्तिममा आएर मात्रै जुन पैसा खर्च गर्ने प्रवृत्ति छ हैन, त्यो चाहिँ आर्थिक वर्षको सुरुदेखि नै प्रभावकारी ढङ्गले चाहिँ त्यो बजेट खर्च हुन सक्यो भने विकास निर्माणमा पनि त्यसले थप टेवा पुर्याउँछ।
सरकारले केही दिन अगाडि मात्र बजेट सार्वजनिक गरेको छ। यो बजेट सार्वजनिक भएसँगै धेरैका आशा अपेक्षाहरू समेटिएको पनि छ। यो सँगसँगै एउटा के पनि आशंका गर्न थालिएको छ भने बजेट त एकदमै राम्रो आयो, यसको कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने आशंका छ। त्यसको लागि चाहिँ सुरुदेखि नै ती आयोजनाहरू कसरी अगाडि बढिरहेका छन्, ती कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहँदाखेरि त्यसले के कस्ता समस्याहरू सिर्जना गरे, किन ती कार्यक्रमहरू सफल हुन सकेनन् भन्ने लेखाजोखा चाहिँ सुरुदेखि नै हुँदै गयो भने एकदमै सफल रूपमा यसको कार्यान्वयन हुन्छ जस्तो लाग्छ।
सरकारबाट यो वार्षिक अर्थमन्त्रीबाट उपस्थित भएको आर्थिक वर्षको बजेट प्रस्तुत धेरै राम्रो सबै पक्ष समेटिएको छ। यसलाई कार्यान्वयन गर्न सबैको उत्तिकै दायित्व हुन्छ। नीति र अनुगमनदेखि लिएर कर्मचारीदेखि जनप्रतिनिधि, राज्यका सबै दल कार्यान्वयन जे पनि सम्भव छ। यहाँ तपाईँको एकदम राम्रो सबै पक्ष समेटेको अवस्था छ। यो कार्यान्वयन गर्नलाई कति पक्षले हुँदैन भन्ने कुरा पनि छ। यो सम्भव छ, तर मलाई लाग्छ सबै सम्भव छ।
बजेट कार्यान्वयनको लागि मुख्य भूमिका चाहिँ अनुगमन नै हो। सरकारले अनुगमन गर्न पर्यो र कर्मचारीहरूले चाहिँ एकदमै ध्यान दिएर चाहिँ त्यो कार्यान्वयनमा चाहिँ अगाडि बढ्नुपर्छ, नै भने कार्यान्वयन हुन चाहिँ सक्दैन। त्यसको लागि कर्मचारी नै टाइट हुनु पर्यो, कर्मचारीले विशेष ख्याल गर्नुपर्छ। सरकारले कर्मचारीहरूलाई पनि ख्याल गरोस्, त्यो निर्देशन कडा दियोस्, त्यही नै हो।
जुन नेपाल सरकारले 2078-79 को यस कोरोना महामारीको बिचमा बजेट जारी गरेको छ, यो कोरोना महामारीलाई प्रथम प्राथमिकतामा राख्दै कोरोना खोप खरिद लगायतका अन्य विषयवस्तुलाई हाम्रो आन्तरिक आम्दानीको अवस्था सङ्कुचित हुँदाहुँदै पनि सबै क्षेत्रलाई जुन किसिमले समेटेर यो बजेट जारी भएको छ, यसप्रति म एकदम बढी सकारात्मक छु। अब यसलाई कार्यान्वयनको पक्षमा लाँदाखेरि हामीले विशेषतः ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ सरकारले प्राथमिकतामा राखेका जुन राष्ट्रिय गौरवका आयोजनाहरू लाई कोरोना महामारीको बिचमा कसरी सम्पन्न गर्ने, किन भन्दाखेरि बजेट छुट्याउनु एउटा पाटो होला, त्यसलाई खर्च गर्नको लागि एउटा अनुकूल किसिमको कार्यविधि बनाएर सञ्चालन गर्नुपर्यो।
र अहिले ल्याएको सरकारले लिएको बजेटमा म भन्न चाहन्छु, जसरी लिएको छ त्यसरी नै कार्यान्वयन होस् र युवालाई जो 25 लाख रुपियाँ दिने भनेर भनेको छ त्यसमा आग्रह पूर्वाग्रह नराखिकन सहज रूपमा त्यो पैसा सबैले पाउन् र इजी वेमा कसरी गर्न सकिन्छ त्यसरी नै चाहिँ सहज तरिकाले लिन पाउन् र अहिले भएको बजेटहरू जहाँ जहाँ जसरी विनियोजन भएका छन् तिनीहरूले सही र सही सदुपयोग या समयमै त्यसलाई चाहिँ नि कार्यान्वयन गरेर आउने वर्षभित्र त्यो बजेट सकेर सरकारले फेरि वाइ वाइ बल्ल काम गर्न सक्छ। नभए फेरि पनि कार्यान्वयन ल्याउने, बजेट ल्याउने अनि त्यस्तै गरेर राख्ने, बजेट ल्याउने थन्क्याउने गऱ्यो भने पनि एसिटिस त्यो ल्याएको नल्याएको औचित्य हुँदैन, मात्रै त्यही कागजमा मात्रै हुनेछ र उत्कृष्ट भन्छन्, हाम्रा सबै चिजहरू उत्कृष्ट भन्छन्, काममा व्यवहार पेपरमा मात्रै उत्कृष्ट नहुन् र व्यवहारमा पनि उत्कृष्ट हुन्।
वास्तवमे जे ई सरकार जे बजेट लौने है, तीन तरहके सरकार जे छै, वास्तवमे सदुपयोग खर्च होबाक चाही। शिक्षामे, सड़कमे और कृषिमे, ई तीन तरहमे खर्चा होबाक चाही। दोसर चरणके कोरोना वायरस चलि रहल छै। कोरोना वायरस तऽ वास्तविकमे बड़का महामारी कऽ देने है अभी नेपालमे कहियौ चाहे विश्वमे कहियौ, लेकिन ई जे अगर गरीब दुखिया जनता सबके कनि राहत मिलतै तब भोट गिरबऽके लायक रहितै, ओहो होबाक चाही। लेकिन ई क्वारंटाइन जे बनै छै, तकियाके खोल, ई जे बिछबऽवला ओछान, ई सबमे नहि वास्तवमे चहल खेल होबाक चाही कोनो भी वार्डमे चाहे कतहु।
जेना नगरपालिका सबमे भऽ रहल छै, नहि होअके चाही। हमरा विचारसँ सदुपयोग खर्चा होअके चाही।
यहाँके गाउँ घरके जे वातावरणके समस्या है से विपन्न परिवारसँ जोड़ल छै। एहिके समस्या शिक्षोमे छै, स्वास्थ्यमे छै, सरसफाइमे छै, कृषिमे छै। बजटके तर्जुमा करबै लागि सरकारके हम ध्यान आकर्षण करबऽ चाहै छी कि एहि समस्या सबमे अहाँ कार्यान्वयन करू ताकि विपन्न परिवार सब कतहु ने कतहु लाभान्वित हेतै। आओर जे कोरोना वायरस जे दोसरो चरणके गभर्मेन्ट लॉकडाउन केने छै ताहिमे राहतके कार्यक्रम फेरो नहि भऽ सकलैए आओर विपन्न परिवारके खाइके अवस्था जर्जर भऽ रहल छै, ताहि प्रति ध्यान आकर्षण करबऽ चाहै छी।
यसले चाहिँ नयाँ आयाम ल्याउला कि, यसले चाहिँ नयाँ समाजमा परिवर्तन ल्याउला कि। तर अहिलेको अब कृषि क्षेत्रमा, यो कोभिडको महामारीको बेलामा, खेलकुदको क्षेत्रमा, शिक्षाको क्षेत्रमा एकदमै अहिलेसम्म डामाडोल स्थिति देखिएको छ। किन भन्दाखेरि अब चाहिँ बजेट त ल्याइयो, तर चाहिँ बजेटको चाहिँ सही उपयोग चाहिँ गरिएको छैन अहिलेसम्म। अब जेरेमी बेन्थमले चाहिँ अनि अमर्त्य सेनले भनेका थिए, विकास भनेको चाहिँ मान्छे खुसी हुनुपर्छ, 100 मिटर रोड बनाएर हुन्न कि मान्छे खुसी हुनु पर्यो। कृषिलाई अब कृषकलाई अब उपयोग दियो, के भन्छ सामानहरू दियो, तर त्यसमा चाहिँ कृषकहरूलाई सुविधा दिनु पर्यो। कृषक कसरी खुसी हुन्छन्? कोभिडको बेलामा चाहिँ जनताहरू अब विपन्न परिवार दलितहरू मरिरहेका छन्, कसरी खुसी हुन्छन् तिनीहरू? हो, जेरेमी बेन्थमले अमर्त्य सेनले भने जस्तै मान्छे चाहिँ ह्याप्पिनेस हुनुपर्छ, खुसीको लागि चाहिँ लड्नुपर्छ, खुसी हुनुपर्छ। बजेटको मलाई कार्यान्वयनका लागि मेरो उद्देश्य चाहिँ त्यही लाग्छ।